एकदमै म आफै अब व्यवसायतिर लागेँ होइन, साइड बिजनेसतिर बढी लागेँ, त्यही भएर हो।
सबिन दाई हुनुहुन्छ अगाडि। दाई स्वागत छ।
धन्यवाद धन्यवाद, आउनु नमस्कार नमस्कार।
दाई नमस्ते। आज विशेष गरी चुनावी माहौल छैन, भोट हाल्नकै लागि यहाँसम्म आइपुग्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो लागिरहेछ। अब लास्ट इयर म आफै लास्टमा म पनि उठेको थिएँ होइन, सो यसको अनुभव छ होइन, रमाइलो भइरहेछ
पक्कै पनि एउटा सही व्यक्तिलाई चुनेर चाहिँ कलाकार सङ्घलाई अझै बलियो बनाउन चाहनुहुन्छ।
एकदमै। हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट दिने हो होइन, सबैलाई त्यही अपिल पनि गर्छु होइन। अब हाम्रो भन्दा पनि राम्रोलाई, हाम्रो आफ्नो सङ्घलाई चाहिँ राम्रो मान्छे चाहिन्छ जस्तो लाग्छ, त्यही भएर त्यो अनुसारको म भोट चाहिँ दिन्छु जस्तो लाग्छ।
पक्कै पनि पछिल्लो समय के गर्दै हुनुहुन्छ दाई, अलिक कम देखिनु भएको छ।
एकदमै म आफै अब व्यवसायतिर लागेँ होइन, साइड बिजनेसतिर बढी लागेँ, त्यही भएर हो।
अब व्यवसाय भनेर नेपाली चलचित्र क्षेत्रमा यसरी युवा नायकको रूपमा आफूलाई स्थापित गर्दै यसरी हरेक करोडौँ दर्शकको मन जित्दै आउनु भएको थियो होइन।
हजुर,
अहिले एकाएक यसरी व्यवसायलाई नै भनेर चाहिँ तपाईँको दर्शकलाई अलिकति निराशा बनाउनु।
सर्टेन टाइमको लागि मात्र त्यो बिजनेसलाई सेटअप गर्नलाई मात्रै मैले अब अलिक टाढै बसेको हो होइन। त्यसपछिको प्रोजेक्टहरू अझै छ मेरो, आफ्नै हिरो रिटर्न्स पनि रिलिज हुने तयारीमा छ होइन, अनि इन्काउन्टर भन्ने छ होइन। त्यो साइड भनिरहेको साइड बिजनेस हो क्या, त्यो साइडमा लगाएको बिजनेस हो। मेरो आफ्नो सिनेमा क्षेत्र त छँदैछ नि,
पक्कै पनि सिनेमा क्षेत्रमा फेरि हिरो रिटर्न्स आउँदैछ, कहिले चल्छ यो?
यही वर्ष चल्छ।
चल्दैछ।
हजुर
त्यस पछाडि अरू कुनै तयारीमा छन् अथवा छैन?
हजुर, यो रिलिज यसको प्रेस मिटमै म अर्को फिल्मको एनाउन्स गर्छु होइन, त्यसको तयारी स्क्रिप्टमा बसिरहेको छु कि म चाहिँ अहिले।
पक्कै पनि चुनावी माहौलमा आएर यसरी हेरिरहँदा चाहिँ अलि अघिल्लो साल तपाईँ आफै चाहिँ उठ्नु भएको छ भन्नुभएको थियो होइन, अहिले कतिको फरक पाउनुभयो पहिला र अहिले?
हजुर हजुर, हो, भर्खर आएको छु होइन, अब हेरौँ माहौल हेरौँ होइन। यसपालिको कमिटीले चाहिँ अझै हामीभन्दा चाहिँ अझै राम्रो काम गरोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु होइन। अब हेरौँ उहाँहरूको कस्तो काम हुन्छ।
यसपालि किन उठ्नु भएन दाइ?
मैले पनि साइड बिजनेस गर्दा अब टाइम दिन भ्याएन क्या, त्यही भएर।
पक्कै पनि सही मान्छेलाई भोट दिनु होला, सही व्यक्तिलाई चुन्नु होला।
राम्रोलाई के अरे हाम्रोलाई भन्दै राम्रोलाई दिनुपर्छ।
अलि कलाकारहरू एक 600-700 कलाकार सङ्घमा सदस्य हुनुहुन्छ होइन, अलिक कम देखिएको हो जस्तो लाग्छ लाग्दैन यहाँलाई?
अनि भर्खर त स्टार्ट हो नि त, यो भर्खर त स्टार्ट हो, हेरौँ साँझसम्म भएभरको आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सही व्यक्तिलाई चुन्नु होला दाइ।
हजुर, thank you thank you thank you.
हस्, thank you thank you. दाइको फिल्म हामीले अझै चाहिँ एकदमै आश गरिरहेका छौँ र नेपाली दर्शकहरू सबैजनाले चाहिँ तपाईँको फिल्महरू आश गरिरहनु भएको छ। यसरी बिजनेस भनेर पैसै भनेर मात्रै फिल्मलाई र दर्शकलाई निराश नबनाउनुको लागि अनुरोध।
छ बिजनेस गरेर पैसा कमाएर म आफै सिनेमा चाहिँ लगानी गर्ने विचार गर्दैछु, त्यही भएर हो।
आफै बनाउँदै हुनुहुन्छ।
हजुर, हो, आफ्नै हो।
हिरो रिटर्न्स तपाईँको आफ्नै हो? त्यो पनि आफ्नै हो।
हजुर, आफ्नै हुने।
पक्कै
अहिले चाहिँ अब हाम्रो ध्रुव न्यौपाने मेन उहाँ पनि हुनुहुन्छ, उहाँ पनि अब अहिले यसको लागि चाहिँ म छुट्टै प्रेस मिट गरेर चाहिँ यसको के भन्छ सरप्राइज दिनेवाला छु तपाईँहरूलाई नै।
पनि सरप्राइज गरेर खत्रै गरेर चाहिँ सबिन श्रेष्ठको अब आउने फिल्म चाहिँ विशेष हुन्छ,
खतरै हुन्छ, एकदमै विशेष हुन्छ।
के भन्नुहुन्छ दर्शकलाई?
यसरी नै सिनेमा क्षेत्रलाई माया गरिदिनुहोस् होइन। तपाईँहरू छ र त हामी छौँ होइन, माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
पक्कै पनि thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you thank you.
सदस्य पदमा दाइलाई जिताइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ हामी होइन।
एकदम एकदम धन्यवाद।
कस्तो छ आज चुनावको माहौल, कतिको लागिरहेको छ दाइलाई?
चुनावको माहौल ठिकै छ, अब गरम गरम भइरहेछ होइन। अब साथीहरूसँग भेटघाट कार्यक्रम हुँदैछ, माहौल चाहिँ जस्तो रमाइलो चाहिँ अनुभूति भइरहेछ
पक्कै पनि कतिको विश्वस्त हुनुहुन्छ, जित्छु जस्तो लागेको छ कि छैन?
होइन। हरेक उम्मेदवारले आफूलाई जित्छु भनेरै आउँछन् होइन। अब म पनि अब आफूलाई जित्छु होला जस्तो लाग्छ। एकचोटि सबै कलाकार मित्रहरूले मलाई एकचोटि विश्वास गरेर चाहिँ मत दिनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
पक्कै पनि दर्शकहरू झुकिन पनि सक्नुहुन्छ, पक्कै अहिले त धेरैजनाले चिनिसक्नु भएको छ। राजेश हमाल भनेर नझुकिनु होला, शीतल केसी दाई हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ। अनि दाई, राजेश दाईलाई चाहिँ देख्न सकिएन यत्रो यो कार्यक्रममा, के छ उहाँ आइपुग्नु भएको छैन कि के छ, जानकारी छैन?
खै मैले पनि देखाएको छैन, मलाई पनि खासै आउने नआउने या कतिपयले आउने मलाई पनि त्यो पनि जानकारी भएन। त्यो चाहिँ
पक्कै पनि उहाँ आउनुपर्ने हो जस्तो चाहिँ लाग्छ तपाईँलाई?
आउनुपर्ने हो। एउटा कलाकार भएपछि हाम्रो एउटा कलाकार सङ्घको एउटा चाहिँ हकहितको लागि चाहिँ लड्ने एउटा हामीले चाहिँ एउटा प्यानल टिम बनाउँदैछौँ। त्यसको लागि चाहिँ उहाँले पनि आफ्नो चाहिँ मत जाहेरी गर्नुपर्ने हो।
पक्कै पनि अघिल्लो चुनावमा पनि दाइले उम्मेदवारी दिनुभएको थियो कि थिएन, के थियो?
होइन होइन छैन, म पहिलोपटक दिएँ। पहिलोपटक। हजुर,
पक्कै पनि दाइलाई अग्रिम शुभकामना दिन चाहन्छौँ, दाइ जित्नु होला। हस् हस्, thank you thank you, समय दिनु, thank you very much.
ल धन्यवाद, thank you.
नमस्ते।
एकदमै भोट हाल्नको लागि आउनु भएको छ जहाँसम्म मलाई लाग्छ।
एकदमै एकदमै एक्साइटेड हजुर।
एक्साइटेड हुनुहुन्छ?
मैले हालेको छैन नि त पहिला।
अहिलेसम्म हाल्नु भएको छैन?
अँ, थिएन, म एकदम बाहिर बाहिर भइरहेको थिएँ जतिखेर पनि, यसपालि चाहिँ जुरेको भएर।
पक्कै पनि भोट हाल्नुहुन्छ?
हजुर।
विशेष मान्छेलाई हाल्नुहुन्छ?
हजुर।
छानिसक्नुभयो त्यो मान्छे?
हजुर।
भन्न मिल्छ मिल्दैन?
मिल्दैन।
भित्र हाल्नुहुन्छ सेपरेटली होइन?
हजुर हजुर।
के गर्नुहुँदैछ आजभोलि?
आजभोलि म्युजिक भिडियो नै हो।
भिडियो गरिरहनु भएको छ। पक्कै पनि उहाँको गीतहरू पक्कै पनि धेरै दर्शकहरूले हेरिदिनु भएको छ, उहाँले मोडलिङ गरेका गीतहरू होइन। पछिल्लो समय चाहिँ अलि कम देखा हो कि जस्तो पनि लाग्यो।
हजुर होइन, मुभी चाहिँ कमै छ, मुभी चाहिँ गरेकै छैन मैले, भिडियोहरू र प्रोग्रामहरू त गरि नै रहेको छु। हजुर।
फिल्म चाहिँ किन कम गर्दै हुनुहुन्छ तपाईँ?
मुभी अब यस्तो छ नि त, अब धेरै मुभी पनि बनाएको छैन, जति बनाएको छ आफ्नो आर्टिस्टहरू आफ्नो टिमहरू छ, थाहा नै छ सबैलाई। सो त्यही भएर अहिले चाहिँ मुभी अलिक कम नै छ।
पक्कै पनि सफलताको शुभकामना भन्न चाहन्छु। यहाँले अमूल्य भोटको सही मान्छेलाई भोट दिएर कलाकार सङ्घलाई अझै बलियो बनाइदिनु।
हस्, thank you.
हस्, thank you.